नेपाली गीत बजा भने नकिस्दे नकिस्दे नकिस्दे। मोदीको नुन खाएको हुनुपर्छ यो मान्छे। नेपाली गीत सङ्गीतलाई संरक्षण गर्नुपर्छ भनेर यत्रो कार्यक्रम राखिरहेको छ। एउटा नेपाली गीत बजा भनेर मोबाइल दिएको, एउटा एकछिनपछि त दार्जिलिङ तेरे लिए, दार्जिलिङ तेरे लिए। के पुगेछ? तर पनि भन्नुपर्छ। सबैजनालाई एकदमै धेरै धन्यवाद। यो यत्रो यत्रो खालको उज्यालो भएको बेलामा यो फिटी फिटी के जुन गरेको भयो त हुन त नेपाली गीत सङ्गीतले कसले माया गरेको छ अहिले? कसैले गरेको छ? एउटा पुरानो गीत थियो, जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। कतिजनाले सुनेको छ ताली त? आवाज सुनेको छैन। जापान टोकियो पुलिसलाई शीतल परेको यत्रो भयो पुलिस रोकियो। सबैले सुनेको छ यार। गाडीमा आत्तिनु होला। तपाईँले बन्द गर्न भनिरहनु भएको छ, पुलिस प्रशासनको सम्मान भयो। अब हामीले तपाईँसँग जम्मा आधा घन्टा मात्रै टाइम निकालेका छौँ। खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। कतिजनाले सुन्नुभएको ताली बजाउनुहोस् त। यो पनि बजेन। खैरेनीमा गेट ड्राइभरसँग पहिला गएको यत्रो भयो पेट। ल यस्ता गीत त सबैले सुनेको रहेछ यार। त अघि शान्ति श्रीले गाउनुभएको गीत बोल माया एक वचन बोल तिम्रै बोले छ मलाई अनमोल। यो गीत हल्ला गरौँ त। यो गीत पनि आजभोलि केटाहरूले बिगारेछ हेर्नुहोस्। अस्ति त मैले एउटा गीत, यो गीत के सुनेको भने दुई चार दिन देखे पहिला नै उसलाई बिरामी भएको छ रे, खाना नि मिठो हुन्न रे त्यसलाई वाकवाकी लाग्छ रे। उहिले नै मैले भनेको थिएँ यी कुन खाउ भनेर, आफैले दबाई नखाई बस्यौ मैठोली बनेर। जचाउ माया डाक्टरलाई जचाउ नारायण बिपीको हो भनेर नफसा। माया एक वचन बोल हे पुलिससित केही कुरा नखोला। मेरो बोला माया तँ मन पऱ्यो भने ताली बजाउनुहोस् त, केटाहरूले मात्रै। अर्का दिदीबहिनी बिगार्ने यिनै केटा हुन्, ताली बजाइहाल्यो नि, नत्र कसले बजाउँथ्यो त? एकचोटि दिदीबहिनीहरूले मात्रै ताली बजाउनुहोस् त पर्र। ए भाइ त दिदीबहिनी होस्, पहिला आफू कन्फ्युजन भयो केटो हुँ कि केटी हुँ भन्ने कुरो। राम हेर्न आएको छ अहिलेसम्म थाहा छैन यार। सबैजनालाई पनि सम्मान र आयोजकप्रति सबैले ऐजन ऐजन भन्नुभएको छ मेरो नारायण दाईप्रति, सन्देशरी सबैजनाप्रति ऐजन ऐजन सबैले। म फेरि सानोदेखिको डेन्जर खतरा मान्छे हेर्नु, यस्तो ट्यालेन्ट मान्छे, यस्तो ट्यालेन्ट मान्छे। स्कुल पढ्दाखेरि टक्क अगाडि बस्ने, मिसले चुरुक्क उठाउनुहुन्थ्यो, ए तँलाई 1 2 भन्न आउँछ, 1 2 3 भन्न आउँछ? मैले आउँछ भनिन्थ्यो। ल भन, 1 2 3 4 5 9 10। ओए त्यहाँबाट भन्न आउन्न, आउँछ मिस किन नआउने, गुलाम मिसी बासा सबै गर्नुहुन्छ। एक दिन साथीले केटा जा 1 किलो चेरी किनेर आइज भनेको, मैले गएर चेरी सेरी नकिनेर जुल्फी किनेर आइदिन्थेँ। यस्तो ट्यालेन्ट मान्छे, यस्तो ट्यालेन्ट मान्छे हेर्नु। एक दिन सरले मलाई ए अब आउँदाखेरि सबले होमवर्क गरेर आउनुपर्छ ल, नत्र कुखुरा बनाइदिन्छु भन्छ यार। हाम्रो आमाले घर कहिले कुखुरा बनाउनु दिइन्, खालि खसी मात्र बनाइदिन्थ्यो, होमवर्कै नगरेर गइदिएर कसै पिटाइ खाएन हेर्नुहोस्। ट्यान्चर खालको म हरामी मान्छे हेर्नुहोस्। आमाहरूले ए केटा बारीमा गएर फर्सी टिपेर आइज भन्नुहुन्थ्यो, म ढाक ढाक गरेर कोइली टिपेर आइदिन्थेँ। यस्तो खतरा मान्छेको लागि एकदम जोरदार ताली बजाउनुहोस् त। जतिजनाले ताली बजाउनु भएन, मेरो नजिकको साथीले गर्दाखेरि मैले ताली नबजाए पनि हुन्छ भनेर जतिजनाले ताली बजाउनु भएन, मैले उहाँहरूको लागि एउटा टिप्स छ, पिउँदिन भन्दा भन्दै पिलायो साथीले भन्ने गीत कतिजनाले सुन्नु भएको छ होला गर्नुहोस्। पुलिसलाई यिनै केटा हुन्थ्यो रक्सी खान हल्ला गर्ने हो कि फेरि पनि बुझाइदियो। जब यो गीत बजारमा आएपछि साथीले धेरै धेरै रक्सी खान सिकेछ, यसलाई पनि मैले व्यङ्ग्य गरेको छु, साथीको वावा जाओस्। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, नागी मेलामा रैनादेवी जान्न भन्दा भन्दै लयो साथीले, भेट्दिन भन्दा भन्दै भेटायो साथीले, नम्बर माग्दिन भन्दा भन्दै नम्बर माग्दियो साथीले, लप पार्दिन भन्दा भन्दै लप पारिदियो साथीले, बिहा गर्दिन भन्दा भन्दै बिहा गरिदियो साथीले, मुर्दाले छोरो पाउन भन्दा छोरो पनि पाइदियो साथीले। त्यही भएर साथीको भर कहिले पनि नपर्नुलाई बिग्रिन सक्छ। मैले अगाडि आमालाई देखेको छु, मुर्दाले छाती टोपी लाएर यत्रो भालेको जस्तो टोपी लाएर खालि केटाहरूको मात्रै कुरा गर्यो, हाम्रो कुरा गरेन, हाम्रा गीत गाएन भन्ने आमाहरूको लागि एउटा गीत, आमाप्रति जसले सम्मान गर्छ उहाँलाई ताली बजाइदिनु होला। मूर्खहरू अहिले होइन, मैले गीत गाएन किन ताली बजा? छोराको पेटमा यस्तै भाग्य लेखेछ तकदिरमा, गाउँमा तिमीलाई पिर्न सकिन दुधको भार तिर्न सकिन। आमालाई जसले सम्मान गर्छ त्यो ताली बजाइदिनुहोस् त। केटाहरूले के ताली बजाउनु सबै गर्लफ्रेन्डलाई मात्रै सम्मान गर्ने गर्छ केटाहरू। केटाहरूको गीत पनि छन् फेरि हेर्नुहोस्, यस्ता गीत केटाहरूले आज पनि सुन्दैनन्। सानी सानी चिटिक्क हातमा चुरा लाउँदा दुरु दुरु रुने टोपी लिएर आउँदा साझा पक्क तेरो घरमा म भेट्न आएको, कालो कालो कुकुरले मेरो पछि लागेको, या या या। त्यसका दाउको टाउको हाता यत्रो कोराले लिन पर्छ, अगाडि सबै मूर्ख भन्छ हेर्नुहोस्, खनेर या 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 नाको आउनुहोस्। मलाई अघि नैदेखि नक्कली दानवीर आउँदैछ, नक्कली दानवीर आउँदैछ भनेर बोलाउनु वाले होइन। के छ सक्कली? जुत्ता नक्कली, कोट नक्कली, प्यान्ट नक्कली, मान्छे नक्कली, देशका नेता नक्कली, बाटोघाटो नक्कली, स्वास्थ्य चौकी नक्कली, पुलिस प्रशासन नक्कली, कलाकार नक्कली। मलाई त घरिघरि लाग्छ यसको घरको बुढी पनि नक्कली। सक्कली के छ? केही छ? सक्कली यहाँको मन्दिर छ, यहाँको आस्था छ, रैनादेवी क्लब छ, जोरदार ताली बजाइदिनुहोस्। आमाहरू अगाडि देख्दा बित्तिकै मन्दिरमा आएर म उफ्रिरहँदा फेरि भगवानको गीत गाइन भने आमाहरूले गाली गर्नुहुन्छ होला, भगवान्ले सराप्नुहुन्छ होला। त्यही भएर म एउटा भगवानको गीत गाउँछु, पुरानो भगवानको गीत। आमा जिन्दगी केही पनि छैन, साथीभाइहरू जिन्दगी केही पनि छैन। जन्मेपछि एकैछिनपछि आमाको दुध खान पात, अलि ठुलो भयो तातो सर्न पात, अलि ठुलो भयो हिँड्न पात, अलि ठुलो भयो मोटरसाइकल किन्न पात, बाइक चलाउन पात, कार किन्न पात, घर गराउन पात, राम्री गर्लफ्रेन्डसँग हिँड्न पात, शान्तिशीलसँग फोटो खिच्न पात, डेटिङ गर्न पात, सबै जिन्दगी पाता पातामा गएर जिन्दगी बित्यो। हे मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। हाँगा हाँगामा पाता पातामा। यस्ता बेला जसले ताली बजाइन तिनलाई चेरी खान गुल्लो नपरेको पऱ्यो। ताली बजाउनु पर्दैन, मैले बजाउनु अहिले होइन, गीत त बजाउन। हाँगा हाँगामा पाता पातामा मलाई पनि लैजाऊ भगवान तिम्रो साथमा। पहिलाको भजन आमा, अहिले त्यस्तो हुन्न। अहिलेको भजन मङ्गलम लाउरीकी छोरी, मङ्गलम नक्कली गरी, मङ्गलम नक्कली मरी, मङ्गलम काँचा गोजा भरी। हे हाँगा हाँगामा पाता पातामा मलाई पनि लैजाऊ बुढी तिम्रो साथमा। भजन पनि बिग्रियो। टाइम कति के के गर्नु पर्छ दाइ, हो दाइ हो, तपाईँसँग धेरै रमाइलो गर्नु मन छ, टाइम छैन। जाँदा जाँदै यदि तिम्रो र मेरो सम्बन्ध भएको भए मलाई लाग्थ्यो सम्बन्ध सिधा हुन्थ्यो होला। केटाहरूबाट एकचोटि जोरदार आवाज आओस् त। यदि तिम्रो र मेरो सम्बन्ध भएको भए तिम्रो र मेरो सम्बन्ध सिधा हुन्थ्यो होला। शान्ति परिवार र मेरो लभ परेको भए यी सबै केटाहरू फिदा हुन्थ्यो होला। शान्ति परिवार र मेरो लभ परेको भए सबै केटा फिदा हुन्थ्यो होला। मैले शान्तिलाई जुन दिन सिन्दुर हालेर बेहुली बनाउँछु त्यो दिन त नेपालमा महाकसम सार्वजनिक बिहा हुन्थ्यो होला। Thank you so much.